यो एउटा सत्य घटनामा आधारित कथा हो। यसका पात्रहरू घटनासँग सम्बन्धित व्यक्तिहरूको अनुहारसँग सक्दो मेल खाने किसिमले राखिएको छ। पूर्ण खोज तथा अनुसन्धानपछि हामीले यस कथालाई दर्शक समक्ष लिएर आएका हौं। तापनि कथन कदाचित कुनै त्रुटिहरू भएमा हामी क्षमा चाहन्छौं।
नमस्कार। कार्यक्रम क्राइम स्टोरी हेर्न बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म विशेष लगायत मेरा सम्पूर्ण युनिटका साथीहरू हार्दिक स्वागत गर्दछु। हरेक 15-15 दिनमा तपाईँको टेलिभिजनमा प्रसारण हुने यस कार्यक्रमको मूल उद्देश्य भने तपाईँहरूलाई जुनसुकै बेला पनि अपराध र अपराधीहरूसँग सतर्क गराउनु हो। दर्शकवृन्द, यो धामी झाँक्री बोक्सी प्रेतहरूमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ? गर्नुहुन्न। अनि तपाईँ गर्नुहुन्छ? गर्नुहुन्न। तपाईँ गर्नुहुन्छ। ठिक छ। यदि तपाईँ यस्ता कुराहरूमा विश्वास गर्नुहुन्छ भने आउनुहोस्, यो आधा घन्टा हामीलाई साथ दिनुहोस्। त्यसपछि तपाईँ आफै विचार गर्नुहोस् यी चिजहरू के हो भनेर। त दर्शकवृन्द, लागौँ आजको कथातिर।
ए आमा, दर्शन गरे।
दर्शन भएछ।
हेर्नुहोस् न आमा, दुई चार दिनदेखि सरस्वतीले के भयो के भयो पटक्कै सन्चो छैन भने। आमाको मुख हेर्ने पवित्र दिनमा पनि आमासँग भेट भएन भनेर साह्रै दुःख मान्न थाल्यो। त्यही भएर हजुरलाई यहाँसम्म दुःख दिनु पर्यो।
आ के को दुःख भएछ? म यहाँ आउने नआउने हो र? अनि छोरीलाई चाहिँ के भयो तिम्रो साहब?
अनि के भयो के भयो, भित्रै गएर कुरा गरौँ न।
के भयो छोरी तिमीलाई? छोरी के भयो छोरी तँलाई? हेर कस्तो बली छे।
आमाले भुजा ल्याइसक्नुभयो त?
अँ म खाएर आएको। अनि ज्वाइँ साहबको पूजा भयो त?
भएको छैन आमा, पकाउनु त पकाइसकेँ, खानै ढिलो भएछ। फेरि केटाकेटी कता गएछन्?
ठिकै छ नि त ज्वाइँ साहब, के भयो हतार? यसो सानसानो काम त म पनि सकाइदिउँला नि।
आमालाई के को दुःख, बल्ल तल्ल आउनु भएको छ, कहाँ आउनु पाउनु भएको छैन, कामको कुरा गर्नुहुन्छ। आज छिटो धन्दा सकौँ भने केटाकेटी कता लाग्यो लाग्यो।
किन ज्वाइँ साहब, के काम छ र छिटो गर्नुपर्ने?
कुरा के भने नि आमा, सरस्वतीलाई बिमारले चापेको यत्रो दिन भइसक्यो, तर आजसम्म विषको उन्नाइस पनि भएको छैन। त्यसैले मैती देवीकी जान्ने मातालाई झारफुक गर्ने यहाँ बोलाएको छु, धन्दापात छिटै सकेर चोखनितो गरौँ भनेर नि।
ए त्यसो भए भुजा खाइ आउनुहोस् न त, केटाकेटीलाई पनि दिनु।
हुन्छ आमा, म केटाकेटीले बोलाएर आइहाल्छु।
के भयो छोरी तँलाई? आफ्नो जिउको त ख्याल राख्ने गर। तिमीहरूको बाजेको दोष हो, तिमीहरूलाई म सधैँ चिन्तित देखिरहन्छु। के गर्नु छोरी, तिमीहरूको बाजेकोदेखि मैले तिमीहरूलाई माया गर्न पनि सकिनँ।
आमा, के कुरा गर्नुभएको तपाईँले? जहिले पनि म बिरामी भएकोलाई यस्तो कुरा किन गर्नुहुन्छ? त्यो पनि आजको दिन। खानु पुरानो कुराहरू मलाई दुई चार दिनमा ठिक भइहाल्छ नि, किन पिर गर्नुहुन्छ?
मानिसहरूको एउटा अचम्मको बानी छ, जस्तै देवी देव नमान्ने व्यक्तिहरू पनि आफूलाई परेको विकराल समस्यामा भने भगवानलाई नै सम्झने गर्दछन्। हाम्रा पूर्वजहरूले अझै पनि त्यस्ता धेरै रूढिवादी विचारहरू, चलनहरू छोडेर जानुभएका छन्, जुन आज पनि हाम्रा समाजमा माननीय छन्। यता सरस्वतीकी आमाले मुख बनेर मातामा विश्वास गर्नुभयो। यसरी हाँस्दै खेल्दै आएकी सरस्वतीको जीवनमा अकस्मात आएको यो अवस्थाले सम्पूर्ण देशवासीलाई नै स्तब्ध तुल्याएको थियो।
दर्शन माता, भित्रै फाल्नुहोस् न। माता, 2-3 दिन जति भयो प्रियजुको सोला हनुमान छटपटाइरहन्थे। लौ न माता, जसरी भए पनि ठिक पारिदिनु पर्यो।
जा, धुपपाती अक्षता लिएर आइज, यसलाई म ठिक पार्छु।
मैले ल्याएँ माता।
यो घरमा बोक्सीको बास छ। मलाई चिनिस्? ए डङ्किनी, म को हुँ थाहा छ तँलाई? भन, तँ कहाँबाट आएको? तँ यहाँबाट जान्छस् कि तँलाई सिकाइदिउ?
तैँले मलाई सिध्याउने? म तँलाई सिध्याउँछु।
यो चान्चुने बोक्सी होइन, यसले खाएर छोड्छ तेरी स्वास्नीलाई।
दया गर्नुहोस् माता, जसरी हुन्छ त्यो बोक्सीबाट छुटकारा दिलाइदिनुहोस्। बरु तपाईँ जे भन्नुहुन्छ त्यो मान्न तयार छु।
धन्ना नभन मनुवा, कस्ता कस्ता मही भनीलाई त मैले जमिन मुनि गाडेको छु भने यसलाई त झन्। तर तेरो स्वास्नीलाई भोलि मेरो डेरामा लिएर आइज।
सबैजना माताको वासमा थिए।
यो बाहेक उनीहरू समक्ष अरू कुनै उपाय नभएको उनीहरूले सोचेका थिए। बिचरी सरस्वती जानु त गइन्, फेरि कहिले फर्केर आएनन्। आजको दिन नै आफ्नो घरमा उनको अन्तिम दिन थियो।
दर्शन माता।
दर्शन माता।
ए लक्ष्मण, यहाँ आइज त।
हजुर।
यिनीहरूलाई ठाउँमा ल्याएर राख।
आउनुहोस्।
ल माता, यिनीहरूलाई सबै कुरा बताइदिनु पर्यो।
यसलाई यसकै घरको बोक्सीले समातेको छ। यसलाई म ठिक पार्छु।
ल सुन्नु।
को हो त? के हो तेरो नाम? त किन यहाँ आइस्? भनिदिनु, के भनिदिनु? के बोल? के बोल? भनिदिनु। के बोल?
नपिटाइ, मलाई नपिटाइ।
नपिटे भन्ने कुरा सुनिर को हो त? के भन्? के भन्? के भन्? के भन्? के भन्? को हो? के भन्? भन्? बोल। किन बोल? ए गङ्गे, समात्यो सासूलाई। हे गङ्गे, लाजको भूत बातले मान्दैन। तेरो सासूलाई ठुलो बोक्सीले सताएको छ। यसलाई बगाउन मैले अर्कै तरिका अपनाउनु पर्छ।
के गर्ने माता, जसरी पनि बगाउनै पर्यो नि।
ए लक्ष्मण, जा खोर्सानी र तातो पानी लिएर आइज। यसलाई मैले जानेको छु।
हवस् माता।
सरस्वतीलाई उपचार गर्न थालिएको आज दोस्रो दिन हो। उनीमाथि चढेको खतरनाक र डरलाग्दो बोक्सी माताले बकाउन सक्छिन् वा सक्दिनन्। तर बिचरी सरस्वती कमजोर हुँदै गइन्। तर माताले आफ्नो जिद्दी भने छोडिनन्।
ए गङ्गे, ला खुवाइदे यो। सबै खुवाइदे यसलाई। सबै खुवाइदे, सबै खुवाइदे। बकाउने होइन।
तेरो ठुलो सोच हेर। ए लक्ष्मण, निकाल पेटी, हान यसलाई।
त्यही घरमा डेरा गरी बस्ने अर्का व्यक्तिले यी सब हेर्दै आएका थिए। पहिले त उनी चुप लागि बसेका थिए, तर उनले सहन सकेनन्। ऊ एउटा पत्रकार थियो, यी सब कुराहरूमा विश्वास राख्दैन थियो।
सुन्नुहोस् त, तपाईँहरूले बिरामीलाई मृत्युको मुखमा धकेल्दै हुनुहुन्छ, कसरी सक्छ सर? सधैँ रूढिवादीको पछाडि लाग्यो। तपाईँहरू जेसुकै गर्नुहोस्, मलाई थाहा छैन। म चाहिँ पुलिसलाई खबर गर्दैछु र बिरामीलाई हस्पिटल पुर्याउने व्यवस्था गरिदिन्छु। तपाईँहरू जेसुकै गर्नुहोस्। हजुर हजुर, मैदेवी मन्दिर पछाडि म भन्नुभएको, म पत्रकार। हजुर, तपाईँहरू तुरन्त आउनु पऱ्यो।
यहाँ तपाईँहरूले कहिलेदेखि ल्याउनु भएको? हेर्दाखेरि पढे लेखे जस्तो लाग्छ, फेरि कामहरू यस्तै गर्नु। ल हवस् सर, हेर्नुहोस् त त्यहाँ।
हस् सर।
हेलो, जय सर। हजुर, म आइपुगेँ सर। म यहीँ छु सर। हजुर हजुर, हेर्दैछु सर। हवस् सर, हेर्दैछु सर। हुन्छ सर, हुन्छ। हजुर सर। हेलो, हजुर सर। हेलो, हुन्छ सर, मरेको छैन सर। हुन्छ, म हेर्छु। ल, यस्तो जङ्गली पाराले पनि कसैको उपचार गरिन्छ माताजी?
ए बालक, तँलाई के थाहा छ? बर्ता नगर है, नत्र।
नत्र के गर्नुहुन्छ? भयो तपाईँको यो मन्त्र तन्त्र, अब जेलमा गएर जप्नुलाई तपाईँको मन्त्र। हिँड्नुहोस् हामीसँग। हवस् सर, लिएर आउनु। हजुर, हिँड्नुहोस्।
म किन जाने?
पट्ट बोल्दैन अलिक भोक्रे लाग्नु।
सरस्वती अधिकारीको वीर अस्पतालमा उपचार गराउँदा गराउँदै दुखद मृत्यु भयो। आफ्नो परिवारको रूढिवादी विचार र यो धामी झाँक्रीप्रतिको अन्धविश्वासका कारण आज उनले अकालमै ज्यान गुमाउनु पर्यो। आफ्नो श्रीमान र बालकहरूलाई छोडेर सदाको लागि उनी यो संसारबाट टाढा गए। राजधानीमा घटेको यो दुखद र अमानवीय क्रूर घटनाले समस्त मानव जातिकै उपहास गरेको छ। कथित माताको चरम यातनाका कारण बिरामी सरस्वतीको दुखद र विभत्स मृत्यु हुन पुग्यो। सरस्वतीलाई क्रूर यातना दिएर मृत्युको मुखमा पुर्याउने कथित गीता माता उर्फ गङ्गा केसी र उनका मतियारका रूपमा जानी नजानी सहयोगीको भूमिका खेलेको मृतक सरस्वतीका पति गङ्गा बहादुर अधिकारी जिल्ला अदालत काठमाडौँको फैसला अनुसार 10 वर्षको कैद सजाय भुक्तान गरिरहेका छन् केन्द्रीय कारागारमा।
यो चाहिँ नेपालका विभिन्न भागमा हुने घटनाहरू जस्तो एउटा सामान्य घटना नै भनेर चाहिँ मैले लिएको छु, जसलाई नेपालभरि चाहिँ सामान्य भनेर चाहिँ हेरिन्छ होइन। अब एकजना मान्छे चाहिँ बिरामी भयो र उसले चाहिँ अस्पतालको उसले अफोर्ड गर्न सक्ने औषधि चाहिँ उपचारले चाहिँ उसको रोग निको भएन। त्यस कारणले गर्दाखेरि कहाँ जाने भन्दाखेरि माता भनेर चाहिँ भन्ने किसिमले एउटा हाम्रो जुन अन्धविश्वास छ, एउटा माताकोमा चाहिँ जाने भनेर ऊ चाहिँ माताकोमा आयो। र त्यति बेला आइसकेपछि अब उसले चाहिँ यातना दिएर चाहिँ उपचार के भन्ने उपचार भनेर चाहिँ यातनाको क्रम चाहिँ सुरु भयो होइन। र त्यही क्रममा ऊ चाहिँ एकदमै अत्यन्त यातना पाएर चाहिँ मृत्यु भएको चाहिँ घटना हो एकजना महिला। त्यसले गर्दाखेरि मैले गएर चाहिँ यसरी बिरामीले नकुट भनेर भने होइन। अनि त्यसो गर्दाखेरि उनीहरूले के गरे भन्दाखेरि होइन यो त हामीले उपचार गरेको भनेर भन्ने पत्रिकाहरूले र त्यस पछाडि अड्कल काट्नेहरूले अन्दाज लगाउनेहरूले चाहिँ के ठोकुवा गरेर लेखे भन्दाखेरि उसको लोग्ने सरस्वतीको लोग्ने र यो माताको चाहिँ सम्बन्ध थियो, त्यस कारणले गर्दाखेरि यसो गरे भनेर चाहिँ भन्ने।
मैले त्यही दर्शकवृन्द, तपाईँ सायद पूर्ण विश्वास गर्नुहुन्छ होला यस्ता धामी झाँक्रीहरूप्रति। यसमा हामीलाई हाम्रो भन्नु केही छैन।
तर एकपटक आफ्नो बिरामीलाई अस्पताल लाने प्रयास गर्नुहोस्। हाम्रा सम्पूर्ण युनिटका साथीहरू तपाईँहरूलाई यसमा हार्दिक अनुरोध गर्दछौँ। आज सरस्वतीलाई अलि अगाडि अस्पताल पुर्याइएको भए यो कथा बन्ने थिएन र उनको अकालमै ज्यान जाने थिएन। दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? हामीले यो कार्यक्रम तपाईँको लागि तयार पारेका हौँ। त्यसैले तपाईँहरूको सल्लाह तथा सुझावहरूको हामीलाई सदा खाँचो रहनेछ। हामीलाई पत्रचार गर्ने ठेगाना हो कार्यक्रम crime story, post box number 5775, Kathmandu, Nepal. हाम्रो इमेल ठेगाना हो crimestory@ournepal.com। हवस् त, म विशेष लगायत मेरा सम्पूर्ण युनिटका साथीहरू आजलाई बिदा चाहन्छौँ। आगामी 15 दिनपछि पुनः भेटघाट गर्ने बाचाका साथ त्यतिन्जेलसम्मको लागि नमस्ते।